सो पहिला सबैभन्दा सुरुमा हामीले यो बुझ्नुपर्छ कि हामीले जुन शास्त्र छ, जुन चाहिँ ग्रन्थ छ, यो पहिला सुन्नको लागि श्रद्धा हुनुपर्छ। पहिला यो भगवद् गीताको इन्ट्रोडक्सन परिचयमा पनि प्रभुपादजीले के भन्नुभएको छ कि श्रद्धा हुनुपर्छ कि भगवान श्री कृष्ण, let us for now, अहिले सबै कुरालाई भुल्नुहोस्, तपाईँ भगवान मान्नुहुन्छ मान्नु हुँदैन, तपाईँ साइन्सको स्टुडेन्ट हो जे होस्, त्यसलाई एकैछिन बिर्सिदिनुहोस् र केवल एकैछिन यसरी सोच्नुहोस् कि भगवान कृष्ण चाहिँ भगवान हुनुहुन्छ भनेर चाहिँ यसलाई प्रारम्भ गरियो भने बल्ल हामीले चाहिँ के गर्न सकिन्छ, भगवद् गीतालाई बुझ्न सकिन्छ। सर्वप्रथम सबैभन्दा सुरुमा चाहिँ म भक्तिमा कसरी आएँ सुन्न चाहनुहुन्छ? चाहनुहुन्छ भने हरिबोल भन्नुहोस्। म चाहिँ इन्जिनियरिङ पढ्दाखेरि जब फर्स्ट इयरको कुरा छ, फर्स्ट इयरमा चाहिँ मेरो साथी हुनुहुन्थ्यो एकजना। त्यस पछाडि के हुन्छ भन्दाखेरि इन्जिनियरिङको मैले पहिला पहिला धेरै पुस्तकहरू पढ्थेँ, नोभेलहरू पढ्थेँ, बायोग्राफीहरू पढ्थेँ। त्यस पछाडि सबै पुस्तकहरूको एउटा विस लिस्ट हुन्छ नि, म त्यस पछाडि यो वर्षमा यो किताब पढ्छु भन्ने एउटा लिस्ट हुन्छ नि। सो त्यसमा चाहिँ मेरो लिस्टमा चाहिँ भगवद् गीता अलिक पछि थियो। त्यस पछाडि के भयो भन्दाखेरि मैले चाहिँ यो अनि हाम्रो डब्लुआरसीमा बाहिरपट्टि भगवद् गीता वितरण गर्न आउने, वितरण गर्न आउँदाखेरि त ए कस्ता रहेछ धर्मको नाममा व्यापार, है भगवद् गीता अब 2 वर्षपछि पढ्छु भनेको अब त बुद्धिस्ट कामलाई पढ्ने हो, नत्र भए पढ्दिनँ यो भन्ने चाहिँ मेरो के भयो त भन्दाखेरि यस्तो सोच भयो। अनि त्यस पछाडि बायोग्राफीहरू पढ्दै थिएँ, पढ्दै थिएँ, जहाँ पनि तपाईँको स्टिभ जब्स, मार्क जुकरबर्ग लगायत अन्यहरूको काहीँ न काहीँ गएर एउटा स्पिरिचुअल टच भएको मैले महसुस गरेँ कि आध्यात्मिक हुनुपर्छ मान्छे भन्ने कुरा चाहिँ मैले यस्तो अनुभव गरेँ। अनि तपाईँको चाहिँ हाम्रो 7 Habits of Highly Effective Peopleमा चाहिँ मैले पनि त्यो पनि पढेको थिएँ, त्यसमा पनि स्पिरिचुअली इन्क्लाइन हुनुपर्छ भन्ने कुरा चाहिँ आयो। त्यस पछाडि कहीँ न कहीँ मलाई चाहिँ एकचोटि भगवान्को कृपाले भनौँ, विशेष गरेर अरू बेला मलाई चाहिँ यो धार्मिक कुराहरू चाहिँ व्यापार रहेछ भनेर चाहिँ मैले छोडेको मान्छे एकचोटि डब्लुआरसीबाट बाहिर निस्कने क्रममा चाहिँ के भयो भन्दाखेरि मसँग पैसा पनि थिएन, तर भित्रैबाट एउटा कुरा के आयो भन्दाखेरि एकचोटि पढ्दैन, ए पढ्दैन, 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 एकचोटि त्यही त छ भन्ने भयो होइन। त्यस पछाडि अरे बाबा यो आज के भएछ मलाई, आज अचानक यस्तो के भयो भन्छु होइन। मैले त पछि पढ्छु भनेको थिएँ, पैसा पनि थिएन, पैसा छैन नि त मेरो भनेर मनले भने, पैसा छैन किन छैन, माग्न साथीहरूसँग, ए माग्न त्यो पनि ठिकै हो भनेर अनि यताउताबाट साइडबाट साथीहरूसँग उही ले त 100 रुपियाँ 100 रुपियाँ भनेर यसरी चाहिँ मैले भगवद् गीता लिएँ। अनि भगवद् गीता लिएँ, त्यस पछाडि पढेँ, पढ्दाखेरि मैले खासै बुझिनँ, एउटा सेल्फ हेल्प बुक जस्तो मात्र लाग्यो। त्यस पछाडि मेरो साथी हुनुहुन्थ्यो उहाँ दिवेश प्रभु, अनि उहाँले चाहिँ मलाई फोन गर्नुहुन्थ्यो, ए आज म के अरे प्रवेश के गर्दैछौ? म आज यति पढ्दैछु भने। अनि त्यस पछाडि आज मन्दिर आऊ भन्थ्यो, मन्दिर आऊ, मन्दिर अब के मन्दिर भन्ने जस्तो भयो होइन, अलि पछि जाउँला भन्ने सोच्थ्यो म, किनभने फुटबल पढिथ्यो। अनि त्यस पछाडि चाहिँ उसले मलाई यति धेरै फोन गर्यो, अब त ए बा यसको लागि भयो भने जानु पऱ्यो भनेर चाहिँ इरिटेट भएर अनि त्यस पछाडि ल त नि भनेर चाहिँ म चाहिँ के गरेँ त भन्दाखेरि मन्दिर आएँ। मन्दिर आएको त त्यस पछाडि त तपाईँको चाहिँ कोही यसरी सुतेका छन्, कोही यसरी सुतेका छन्, होइन यहाँ के भइरहेछ यहाँ? मैले त एकैछिन बुझ्नै गाह्रो भयो, यहाँ के हो, यिनीहरू सबैलाई लाग्दो रहेछ क्या भगवान्ले देउता चढ्ने भनेको यही हो क्या हो जस्तो भयो। सबैजना यसरी कोही यसरी है। अनि त्यस पछाडि चाहिँ अनि भगवान्को अनि त्यति बेला चाहिँ अनि कीर्तन भयो, कीर्तनमा हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम, ए गोविन्द आउला कि मुरारी आउला कि केशव आउला कि भन्दै कुरेको छु, बसेको छु, आउँदै आउँदैन हरे कृष्ण हरे राम। ए बा अनि यहाँ चाहिँ अब यो आज त आइयो, अब आज first day is my last day भन्ने चाहिँ सोचिरहेको थिएँ। अनि त्यस पछाडि के भयो भन्दाखेरि त्यस पछाडि लेक्चर भयो यसरी 2 बजेको लेक्चर। अनि त्यसमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी त होइन, हाम्रो घर यो होइन अरे, हामी त आत्मा हो रे। ए बा होइन कहाँ आएँ म यस्तो ठाउँमा, हाम्रो त यो घरै होइन भन्छ त कहाँ, एकदम serious class, not like this. अनि त्यस पछाडि के भयो भन्दाखेरि अनि ए बा यो हरे कृष्णको कहिले सकिएला भनेर बसेको छु है। अनि त्यस पछाडि अनि ठ्याक्क 3:30मा क्लास सकिन्थ्यो पहिला। अनि त्यस पछाडि 3:30 बजे म चप्पलमा हात राखेर टिएपी टाप दिन लागिरहेको थिएँ। साथीले के भन्यो भन्दाखेरि होइन होइन अब भन अब यहाँ कीर्तन हुन्छ भने, कीर्तन कस्तो कीर्तन भन्दाखेरि डान्सिङ कीर्तन हुन्छ भने नाच्ने। त्यस पछाडि अहिले त तपाईँहरू एक हप्ता भयो होला, एक दुई हप्ता कति भयो यहाँ डान्सिङ नभएको। त्यस पछाडि त हरे कृष्ण महामन्त्रमा चाहिँ सबैजना नाचेछन्, यता हेर्छु युवा नाचेछन्, उता हेर्छु नाचेछन्, मलाई नि यसो यसो नाच्नु नाच्नु भनेका छन् है। त्यसपछि त यताउति दायाँ बायाँ हेऱ्यो, मेरो पनि सुर चल्यो लौ त नि भनेर चाहिँ नाच्ने। त्यस पछाडि नाचेको त ओहो त्यस्तो डिभाइन एक्सपिरियन्स के। अनि त्यस पछाडि मेरो मनमा के सोच आयो भन्दाखेरि यी हरे कृष्णको जे जस्तो भयो नि यो नाच्ने कुरा चाहिँ राम्रो रहेछ, कहिले काहीँ आउनु पर्ला भन्ने सोच भयो। त्यस पछाडि के भयो भन्दाखेरि अनि म जानै लागेको थिएँ। अनि त्यस पछाडि उसले भने कि प्रसाद खाएर जाउँ भने, ए ल्याउनु त प्रसाद त्यसो भए भनेर हात थापेँ। हात थापेको त होइन, यहाँ त भात दाल सब्जी हो भने, त्यो हो र हेरिरहेको थिएँ। त्यस पछाडि चाहिँ अनि भात दाल सब्जी भयो, त्यहीमा त्यो सँगसँगै पनिर पनि रहेछ। ए यी हरे कृष्णको चाहिँ पहिला मजाले नाच्ने त्यसपछि खाने, यो चाहिँ राम्रो रहेछ है, यिनीहरू कहिलेकाहीँ चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो सोच भयो। त्यस पछाडि चाहिँ मेरो चाहिँ ट्युजडे बोइज क्लास हाम्रो हुन्थ्यो पहिला पहिला मङ्गलबारमा। त्यस पछाडि मङ्गलबारमा चाहिँ अनि आउन लागेँ। त्यस पछाडि प्रभुपादजीको मैले तपाईँको यो भगवद् गीता पढिनँ, पहिला पहिला आफैले पढेँ। त्यस पछाडि सानो पुस्तकबाट प्रयास गर्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि सानो पुस्तकबाट पर्फेक्ट क्वेसन पर्फेक्ट एन्सर हुँदै हुँदै मैले चाहिँ अनि मैले यो विचार गरेँ कि मैले जहाँ प्रश्न सोध्नु पर्ने थियो त्यहाँ मैले प्रश्न नसोधिरहेको रहेछु।